कता?
पहिला तल हानेर ढालेछ क्या, अनि पछि हानेर
अनि यस्तोमा हानेको छ।
ए।
ढाल्नको लागि पहिला पुछारमा हान्यो अनि पछि माथि हान्यो कि पुछारमा हानेपछि ढल्ने भयो।
ए।
ए 12-14 जना भने त्यति होला कि एकचोटि छिर्यो भने
त्यो बाहिर मारेर ल्याएर
माथि चाहिँ कस्तो पछाडि घुच्चुकमा हानेको?
माथि त केही देखेन, तल चाहिँ देख्यो। माथि त खास देखेन, तल चाहिँ देख्यो। तल चाहिँ 4-5 ठाउँमा तपाईँको चाहिँ रडले हानेको, अनि एउटा गोडामा चाहिँ 4 ठाउँ हानेको, एउटा गोडामा चाहिँ एक ठाउँ हानेको देख्यो कि।
त्यहाँ कोठाभित्र हानेर मार्ने त्यस्तो सम्भावना
जम्मा 5 ठाउँमा हानेर 5 ठाउँमा हानेर
हजुर, 5 ठाउँमा हानेको थियो। तपाईँको चाहिँ 12-14 जनाको ग्रुप आएको थियो अरे।
खास त यो कोठाभित्र हानेर मार्ने सम्भावनै छैन क्या त्यस्तो।
12-14 जनाको ग्रुप आएपछि तपाईँको चाहिँ मेरो चाहिँ आकलन के भने
त्यो हानेर मार्न नसकेपछि चाहिँ झुन्डाएको हो कि जस्तो लाग्यो।
होइन, हानेर यहाँ बाहिर ल्याएन, यहाँ गऱ्यो, अनि त्यहाँबाट अब के प्रमाण भन्दा झुन्डा आयो
त्यो बाहिरबाटै मारेर लिएर आएको हुनुपर्छ।
तल त्यो सरहरूको एकजना कर्मचारी लिएर गएर तल काउन्टरमा त्यो ऊ छ नि हिजो इन्ट्री गरेको,
कि सहित भयो नि त।
त्यो छैन नि, मैले भने बिहान असैहरूले लैसकेको त पुलिसहरूले, हामीसँग केही छैन।
लैसक्नु भयो होला, पुलिसले लैसक्यो, त्यो त फास्ट हुन्छ नि।
त्यो लगिसकेको छ, मैले पनि सोधेँ।
हामीलाई हामी जाँदा त लिएर जानुपर्छ,
कति बजे इन्ट्री गर्नु बिहान को हुन्छ, हामीले हेर्नु मिल्छ त्यो अब
उहीँ गएर मिल्छ, अफिसमा मिल्छ।
जाँदा फोटोकपी गरेर लिएर जाने नि।
सरहरूले लगेको पनि
अहिले गएर हेर्नु
त्यसको फोटोकपी एउटा गरेर लाने, फोटोकपी नै गरेर लाने एउटा।
तपाईँहरूले नमिल्ने भन्ने केही पनि, हामीले नमिल्ने भन्ने केही छैन कि।
त्यही सरहरू पनि हाम्रै लागि त हो नि।
त्यो
हामीलाई विश्वास छ कि उहाँहरूले शपथ र पोसाकको वर्दीको समान अवश्य गर्नुहुन्छ,
यहाँको मेयर साहबलाई पनि बोलाइदिनु पर्ने हो कि सर?
किनकि त्यो नै कानुन हो।
मेयर
शब्दहरू धेरै
भइसक्यो मेयर म भएसम्म त
धेरै पढ्नु पर्दैन हेर।
होइन, तपाईँ अब पढ्ने बेला भयो, त्यही भएर तपाईँलाई बोलाएको। सुन्नु त, त्यो बलमकोलाई बोलाउनु एकचोटि, तपाईँ बलमकोलाई नै आउनु त एकचोटि। यस पढे त सुन्नु हो एकचोटि, लास्ट टाइम उहाँहरूलाई पनि धेरै दोहोऱ्याइरहन गाह्रो हुन्छ कि।
त्यही त।
लासको विवरण कपाल कालो। अहिले तपाईँले यहाँ भन्नु थियो भुइँतोला खुम्चेको यहाँ सब पढेको थिएँ मैले। तर तपाईँ आकारको
अहिले माथिबाटै पढ्नु सर, माथिबाट।
कालो कपाल कालो कालो मसिनो आँखा दुवै खुल्ला, कान सुक्खा, नाकबाट तरल पदार्थ बहेको, दुवै हात सिधा खुल्ला मुठी अर्ध खुल्ला, खुल्ला अर्ध खुल्ला के यस्तो अर्ध खुल्ला, दुवै खुट्टामध्ये दाहिने गोडा टी टेबलमा सटी पश्चिमतर्फमा रहेको लोबेडमा टेकिएको अवस्था र केही भाग खुम्चिएको बायाँ खुट्टा भुइँतर्फ सिधा खुम्चिएको दाहिने खुट्टा अन्दाजी 95 डिग्रीमा रहेको आधा बिन्दु घुँडाको कोण बानिएको, खैरो कालो सेतो छिर्केमिर्के हाफ बाहुला भएको सर्ट, कालो रेखाको त्रिभुज चतुर्भुज आकारको बुट्टा भएको, बायाँ हातमा मिलिनियम कम्पनीको गोल्डेन कलरको बन्द अवस्थामा उक्त घडीमा 7:04 10 समय देखाएको खैरो।
अर्ध खुल्ला ठिक छ।
कस्तो कुन समय सर यो?
घडी बन्द कि घडी के घडी?
त्यो घडी चाहिँ त्यहाँ बन्द नचलेको अवस्थामा के यहाँ तपाईँको यहाँ घडीमा त्यही बजेर बसिरहेको छ।
ए भनेपछि मार्दाखेरि ठ्याक्क मान्छे मरेपछि चल्दैन नि। अनि 7 बजे 10 मिनट जाँदा मरेर।
किन नचल्ने?